कसले?
यो त माटोमा पलाएको होइन नि त, रुखमा पलाएको कि मुढामा, त्यही भएर यो खासै यसमा मैला हुँदैन। सीताको चाहिँ अस्तिको पनि लगाइदिँदा हुन्थ्यो, साइज भइरहेको छ। चलाइदिँदैछु। च्याउ मलाई साह्रै मनपर्छ। यो पनि फेरि सीताको च्याउ कति हेल्थको लागि निकै छ, देख्यौ त्यहाँनिर त्यो ठुल्ठुलो छानेर चाहिँ पनि भेट्नु गाह्रो।
यहाँ माथि भेट्न साह्रो पर्यो।
साइज त ठुल्ठुलो रहेछ नि, पुसेर है सफा बनाएर पर्दैन, यो पानीले टाँसिएर मात्रै हो।
घाम लाग्दा त पुस्नु पनि पर्थेन हौ, आफै झर्थ्यो।
घाम लाग्दा त बोरामा हालेर घमऱ्याङ दही पनि छ होइन, दही छ, मुलाको अचार छ।
त्यतिले पुगिहाल्छ।
अचार हालेर खाऊ। हेलो नमस्ते, good morning, welcome back to my YouTube channel. सम्पूर्ण दर्शक महानुभावहरू, भिडियो स्टार्ट गरिसकेको छु। किचनबाट सुरु गरेको छु आजको भिडियो। यहाँनिर चिया उम्लिँदैछ, तपाईँहरू देख्दै हुनुहुन्छ। यहाँनिर चाहिँ दिपाले चिया उमाल्दैछ, मैले चाहिँ पानी खाएँ। हामी दुवैजनाले पानी चाहिँ खाइसक्यो। अब चिया खाने उसले चाहिँ, म चाहिँ अहिले चिया खाँदिनँ, म चिया ढिलो ढिलो खान्छु नि त। आज मौसम बाहिरको धमिलो जस्तो छ, त्यही भएर म भित्रबाट स्टार्ट गर्दैछु भिडियो। भिडियोलाई हेरिदिनु होला। बाहिर पनि जान्छु म।
चोरको जाडो छ।
चिसो छ क्या आजको मौसम, हाम्रोतिर जाडो सुरु भयो। अब यो जाडो सँगसँगै न्यानो न्यानो कपडाहरू पनि लाउनु पर्ने हुन्छ होइन। अनि अब चाहिँ अलिक समस्या के हुन्छ भने कपडाहरू पनि ठुल्ठुलो लाउनु पर्ने हुँदाखेरि चाहिँ धेरै धेरै कपडाहरू धुनुको लागि चाहिँ धेरै समस्या हुन्छ। अनि आज चाहिँ मौसम बिहान उठ्दादेखि नै अलिकति धमिलो जस्तो छ, पानी सिमसिम सिम कता कता परेको जस्तो चाहिँ छ, तर पनि ठुलै पानी परिहालेको चाहिँ छैन, सङ्केत चाहिँ दिइरहेको छ। मेरो अरूभन्दा पनि पानी पर्दाखेरि चाहिँ मेरो यो फुलहरू भाँचिने सम्भावना क्या यस्तो छ नि स्थिति। ए पुरा यसले पानी बोकेपछि भाँचिन्छ। अनि मैले यहाँनिर हतार हतार हिजो बेलुका चाहिँ डोरी लगाइदिएको छु वरिपरिबाट, यसले थाम्यो भने थाम्यो, होइन भनेदेखि चाहिँ यो पानीले चाहिँ पानी अलिक पऱ्यो भनेदेखि चाहिँ लोडले गर्दा भाँचिन्छ क्या फुल। त्यही भएर मैले पानी चाहिँ के अरे फुललाई चाहिँ अलिकति केयर चाहिँ गरेको छु, सबैतिर मैले बाँधेको छु डोरी चाहिँ होइन। हिजो हतार हतार पानी आउने सम्भावना देखिएको कारणले गर्दाखेरि, तर पनि हेरौँ पानी नपर्न पनि सक्छ। अब त पानी टर्दै टर्दै जान्छ पनि होला सायद होइन। यस्तो छ स्थिति चाहिँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। म यताउता टहलिँदैछु एकैछिन, किनकि यस्तो मौसममा यताउता गएर भिडियो बनाउनु पनि गाह्रो पर्ने हुन्छ। त्यो भएर कन्टेन्टलाई पनि अलिकति मुस्किल पर्छ कि यस बेला चाहिँ यस्तो मौसममा चाहिँ अलिक चिसो चिसो मौसम छ। बिहान पनि छ, लगभग 7-9 बजी छ अहिले। अब यो स्कुल लाग्न थालिसके पछाडि चाहिँ बिहानै भिडियो निर्माण गर्नुपर्ने हुन्छ, त्यो भएर अलिकति समस्या हुन्छ। अनि हतार हतार भिडियो निर्माण गर्नुपर्ने हुन्छ बिहानै, तर बिहान यस्तो मौसम भइदियो भनेदेखि चाहिँ अलिकति गाह्रो गाह्रै पर्छ। र अहिले चाहिँ यस्तो छ, यो ठुल्ठुलो फुलहरू त झन् सम्भवतः यिनीहरू भाँचिन्छ नै होला, किनभनेदेखि यहाँ पुरा लोड बसिसकेको छ पानीको। सिमसिम पानी अझै पनि आइरहेको छ, बेलुका पनि सिमसिम सिम पानी आइ नै रह्यो। र यो पानीको कारणले गर्दाखेरि चाहिँ मेरो फुलहरू चाहिँ अलिकति भनौँ न रिक्समा परेको छ क्या, एकदम रिक्समा परेको छ। मैले बाँधेको छु सबै। यो त अस्तिको दसैँको उसले भाँचिदिएको फुल यो पानीले। त्यस पछाडि मैले यो डोरीहरू लगाइदिएको, अनि अहिले चाहिँ थामिएको छ। हिजो लगाइदिएँ यता पनि डोरीहरू होइन, यसले यता थाम्छ होला। सबैतिर लगाएको छु मैले डोरीहरू, यतातिर पनि लगाइदिएको छु कि डबल डबल डोरीहरू लगाइदिएको छु। त्यसो गर्दा कतै भाँचिँदैन कि भन्ने होइन। माया लाग्छ नि त फुल अब, किनभने यो फुल पनि गयो भनेदेखि त घर उजाड देखिन्छ क्या। पुरा पानी बोकेको छ फुलले चाहिँ, फलिरहेछ अलिअलि गर्दै। तर यो त यसको त थुङ्गा अलिक सानो हुन्छ, त्यस कारणले गर्दा भाँचिँदैन कि भन्ने डर के अरे आशा चाहिँ छ। तर पनि यस्तो धेरै पानी छ, अनि पुरा पानी छ क्या यहीँ। ल हेर्नुहोस् है पानी यहीँ, यस्तो पानी भएपछि त पक्कै पनि फुल त भाँचिन्छ होला। त्यो भएर मैले डोरी लगाइदिएको हो। यिनीहरू सबैमा लगाइदिएको छु डोरी, घर उतापट्टि पनि लगाइदिएको छु, तर बाटोमा चाहिँ मैले भ्याइनँ र अनि यहाँ भ्याइनँ क्या मैले, यहाँ यसलाई चाहिँ यो थोरै थोरै मैले भ्याइनँ लगाउनलाई, नत्र भए सबभन्दा हेभी बोट आएको भनेको त्यहाँनिर हो। त्यहाँ चाहिँ मैले लगाइदिएको छु मजाले, डबल नै वरिपरि लगाइदिएको छु।
उधोपट्टि चाहिँ अर्को बार पनि छ र उधोपट्टि चाहिँ ढल्किँदैन कि भन्ने आशा हो, तर उधो मैले डोरी चाहिँ लगाएको छु। अनि यतातिर ए सामान्य हावा चल्दैछ है, अलि नै बोट वृक्षहरू हल्लिरहेको छ नि त, हावा थोरै थोरै चल्दैछ, थोरै हावा चलिरहेको छ है, हामी देख्न सक्छौँ हावा चल्दैछ थोरै थोरै। चराचुरुङ्गीहरू कराइरहेछ क्या अहिले। यो चराचुरुङ्गीहरू बिहानै धेरै चिरबिर गर्यो अथवा चराचुरुङ्गीहरू आकाशमा धेरै उड्यो भनेदेखि चाहिँ प्राकृतिक प्रकोपको सङ्केत भन्छ नि त। मैले सानोमा पढेको त्यो एनिमल्स प्रेडिक्ट अर्थक्वेक भन्ने एउटा सानो पाठ पढेको थिएँ क्या मैले पहिला। अनि त्यो भएर चराचुरुङ्गीहरू धेरै आकाशमा उड्यो होइन, बाँधेको गाईको थलोतिर चाहिँ गाईहरू धेरै करायो, बाख्राहरू धेरै करायो भनेदेखि चाहिँ कि भूकम्प आउने कि चाहिँ हावाहुरी बतास चल्ने सङ्केत दिन्छ भन्छ। चराहरू कराइरहेछ र डर डर पनि लागिरहेछ है। ल यस्तो छ। अब हामी भित्र पहिला कुकिङ गर्छौँ, त्यस पछाडि 2-4 केजी किवी पनि टिप्नु छ। साथी लिन आउँछु भन्दै थियो होइन, तर यस्तो छ सितै सित कसरी टिप्नु। हिजो पनि म त्यो फुल बाँध्नु परेको कारणले गर्दाखेरि भ्याइनँ। ल यहाँ चाहिँ दिपाले चाहिँ काट्दैछ रातो च्याउ, त्यसलाई सिताके च्याउ भन्छ। हामी त्यो खानु पर्दो रहेछ नि त, अत्यन्तै स्वास्थ्यको लागि चाहिँ राम्रो। यहाँनिर चाहिँ मैले बाँध्न भ्याइनँ, सायदै यिनीहरू चाहिँ भाँचिन्छ नै होला। अहिले यसलाई टेकुवा दिएर भए पनि यसलाई चाहिँ बाँध्नु पऱ्यो, अलिकति अग्लो आयो। अरू होचो फुलहरू त खासै भाँचिँदैन कि भन्ने आशा चाहिँ लागेको छ यिनीहरू चाहिँ, तर पनि खै के हुन्छ अब हेर्दैछौँ है। पानी सिमसिम परिरहेछ, धेरै ठुलो पानी पऱ्यो भने त भाँचिन्छ होला नि तिनीहरू पनि। यस्तो योपालि कार्तिकमा पनि पानी आयो क्या, हुन त राम्रो हो कृषकको लागि त, तर यति बेलाको पानीले त आलुहरू पनि बिगार्छ, रोपेको आलुहरू पनि बिगार्छ होइन, खनजोत गर्न लागेको बारीहरू पनि बिगारिदिन्छ। यति बेलाको पानी खासै त्यस्तो लाभदायी त नहोला हौ, त्यस्तो छ। अनि यहाँ चाहिँ मेरो गदावरी पम्पमहरू मजाले फुलिरहेछ, आहा कस्तो मजाको डल्लो है फुलिरहेछ। यहाँ प्रायः दुई भेराइटीको मात्रै देखियो, यस्तो छ है। म फुल प्रायः देखाइरहन्छु तपाईँहरूलाई। यतातिर पनि फुल्दैछ। ल अब म भित्रतिर जान्छु। भित्र चाहिँ उसले यहाँनिर काट्दैछ
चिया हेर्नु न कस्तो मिठो भयो।
दुधको चिया। ल यो चाहिँ हो हाम्रो रातो च्याउ, सिताको च्याउ।
कलर
यसमा चाहिँ अन्य फलफुलमा सब्जीहरूमा चाहिँ भिटामिन डी पाइँदैन, यसमा चाहिँ डाइरेक्ट भिटामिन डी पनि पाइन्छ अरे कि।
भुत्तै भएछ।
यस्तो हुन्छ यो। एक दुईवटा चाहिँ मुढा बनाएर रोप्नुपर्ने रहेछ हौ। यो त असाध्यै राम्रो पो अरे त हौ हेल्थको लागि, असाध्यै असाध्यै
हो र, घरमा खाने मात्रै रोप्दा हुन्छ नि। रोप्नु पर्छ।
असाध्यै।
कहाँ रोपेको छ मैले अहिलेसम्म देखेको पनि छुइनँ।
यो चाहिँ मैले दिदीकोबाट लिएको, अस्ति नै लिएको, फ्रिजमा राखी छोडेको थिएँ नखाइकन लोभ लागेर। आज चाहिँ हामी खाँदै यति हो च्याउ। अब हिजो पनि खायौँ हामीले, हिजोको चाहिँ भिडियोमा आएन।
यति हो,
आज चाहिँ
तर तल पाउँछ नि, किनेर खानु पाइन्छ कि छैन अहिले?
महँगो पर्छ नि यो त, फेरि 400-500 रुपियाँ केजी भन्छ होला।
हजुर,
यस्तो छ यो च्याउ चाहिँ रातो हुन्छ, सिताके च्याउ। यो जापानिज प्रविधिद्वारा चाहिँ उत्पादन सुरु गरिएको सिताके भन्ने छ, त्यो जापानिज नामै हो नि त।
यसमा के त केही लगाएको हुँदैन नि,
यो विदेशीहरूले मात्रै जान्ने क्या, के खाने के नखाने है। हामी चाहिँ खालि पुरानो च्याउ खानको लागि चाहिँ हामी चाहिँ खालि जेठ असार साउन नै पर्खिनु पर्ने। हामी नेपालीहरूको चाहिँ के हो के हो क्या, केही पनि कृषिमा क्रान्ति नै गर्न सकिएन क्या।
रोप्नै पर्ने।
यो सबै मिलेर गर्ने हो नि त, हामी चाहिँ सरकारको मात्रै मुख ताक्छौँ खालि, हामी सबैले गर्नुपर्ने हो नि। ल यस्तो छ। यो बिग्रेको होइन, यो किन यसो गरेको होइन नि, बिग्रेको होइन त, यसमा त केही त हुँदैन।
फ्याले त के भएको भनेर।
यस्तो इम्पोर्टेन्ट हो कि
तर यो कस्तो उयो भएछ हौ, धारै गएछ हौ, के भयो भुत्तै न भुत्तै।
र म उदाइदिन्छु अहिले। ल यहाँ च्याउ पुरा कटाइ हुँदैछ, अब यो हामी पकाउने हो।
यस्तो एकताल कस्तो लाग्ने भएको थियो।
ल यहाँ बाहिर टहलिँदैछु, मैले यहाँको छाता पनि हावा चल्न थालिसकेपछि भित्र राखिदिएको छु। हावाले भाँचिदियो भने त बर्बाद भयो नि त, त्यो भएर यहाँको होइन। अनि यहाँ राखेको फुलहरू पनि मैले फुलहरू पनि बिगार्छ भनेर मैले यता राखिदिएको छु। यहाँभित्र छ कुनामा, सब सेफ गरेर राखिछोडेको क्या। पानी आउनु थालेपछि अलिकति बाहिरको सामग्रीहरू चाहिँ थोरै सेभ गर्नै पर्छ। अनि यताको फुलहरू चाहिँ अब सब बाहिरको बाहिरै छ, त्यो केही पनि छैन।
यो चाहिँ मैले बाहिर निकालिदिएको छु, यसको साह्रै सुक्खा लागेछ, यो भिजोस् कि भनेर अलिअलि भिज्दैछ क्या, थोरै हल्का भिज्दैछ। अरू फुलहरू बाहिर ठिकै छ यिनीहरू। अनि हत्ता नपत्ता यहाँको टाइमरहरू पनि झिकियो होइन, पानीले बिगार्छ भनेर चाहिँ हिजोको काम त्यो चाहिँ तिनीहरू चाहिँ भिडियोमा ल्याउन सकिएन। अब यहाँ कुकिङ सुरु भइसकेको छ। ल च्याउ लगाइसकेको, सीताके च्याउ पाक्दैछ हाम्रो यहाँ, सीताके च्याउ, सीताके च्याउ। कुखुराको वाचिपा खानुपर्छ होला हौ भन्दै थिएँ, कहाँनिर पर्दैन।
अघि धुको अब धुनु पर्दैन होला हौ नि।
यो त माटोमा पलाएको होइन नि त, रुखमा पलाएको कि मुढामा, त्यही भएर यो खासै यसमा मैला हुँदैन।
कसले?
सीताको च्याउ अस्तिको पनि लगाइदिँदा हुन्थ्यो नि, फ्राई भयो।
अहिले
अस्तिको नि हिजो, अस्तिको त कसरी खाने, वाचिपा खाने भन्छ, कुखुरा भेटिँदैन त नि।
ए कुखुरै त्यो त लोकल कुखुरै पाउँदैन। तेल चाहिँ कति लाउँदा पनि यसलाई कम्ती हुन्छ हौ।
तेल त अलिक हाल्नुपर्छ नि च्याउलाई त।
पुरा लगाएको कि कति सोच्छ त्यसले तेल।
अँ त हिजो नि
फेरि तेल कम भयो भने यो मिठै हुँदैन।
आउँछ तेल आफै अब त्यो रसिएर।
अलिअलि अहिले उयो थपिदिन्छु।
यो अचम्म चाहिँ अचम्म है, कति वर्षभरि फुलिरहन्छ नि यो। अब हिउँदमा अलिकति रेस्ट हुन्छ होइन, कस्तो मजाको क्या यो फुल। के पो यसको नाम त इन्फेसिया होइन, इन्फेसिया अरूले त त्यति केयर गर्दैन, मलाई चाहिँ साह्रै मनपर्छ क्या यो, जहिले फुलिरहन्छ अरे सधैँ। अनि यसको चाहिँ मैले यस्तो बिउबाट यसको यो जुन कोपिला लागेको छ नि यो दाना छरेर यहाँनिर मैले उमारेको छु क्या, यो पनि सार्नुपर्ने छ, उम्रेको छ कतिवटा, यो किटिसकेको छ यार, यसलाई सारिहाल्नु पर्ने, बिग्रिन आँटिसकेको छ, यसलाई सार्नुपर्छ हौ।
मसला पिसेर आउँछु ल।
एन्थोरियमले फुलेको अँ नि हौ, त्यही भएर मैले त्यहाँ राखिदिएको।
पानी कम भएछ यसलाई,
अनि यो पनि मैले त खेर जान्छ होला भनेको त झन् अहिले त राम्रो फुल्नु पो थालेछ त यार साइकलम्यानले। यो चाहिँ तर मैले त्यति जानिनँ है, यो फुल चाहिँ मरिजान्छ के भएको भएको। अनि यसलाई पनि खासै जानिनँ मैले, यसको पनि टेक्निक खासै आएन मलाई, किनभने यो पनि साह्रै धेरै पहेँलियो क्या, यसको पनि यहाँ मुला भाँच्नु चाहिँ पर्ने थिएछ। यस्तो मजाले फुलिरहेको छ नि यिनीहरू पनि, फुल्नु त कस्तो खतरा फुलेको छ अरे यो त रातो यिनीहरू। अनि मैले यो उसलाई चाहिँ के पो अरे सकुलेनलाई चाहिँ यहाँनिर झुन्डाइदिएको छु यसरी, यता माथि पनि छ यहाँ स्ट्रिङ अफ बनाना भन्छ होला सायद यसलाई। अनि यता यहाँ मैले अस्ति झुकेर पर्ल अफ स्ट्रिङ भने चाहिँ कस्तो उल्टो क्या, म पनि मान्छे, स्ट्रिङ अफ पर्ल। यो पनि यहाँ मजाले यो फ्याँकिसकेको पनि यहाँनिर झुन्डाइदिएको नि फुल भन्ने कुरा हो। के भएछ अरे?
पानी नलगी गएछ कि छ भने कि छोरी ढिलो भएन।
ए यहाँ म चलाइदिँदैछु, दिपा चाहिँ पर मसला पिस्नु गएको छ, चलाइदिँदैछु। च्याउ मलाई साह्रै मनपर्छ, यो पनि फेरि सिताको च्याउ कति हेल्थको लागि राम्रो होइन, एकदम मजाले पाक्दैछ, कुकिङ हुँदैछ। ल मसला नुन सबै फिट हुन्छ, अहिले चलाइदिएको मैले।
ठुलो पार्नु त गरिहाल्छु नि।
थोरै नुन पनि त हाल्ने बेला भएछ, प्याकेट खोलेर
ल तपाईँले हिजो ल्याउनु भयो।
धन्न ल्याएछ, म त बिर्सिन्छु, यसले प्रायः बिर्सिन्छ नि त। तातो त मजाले अहिले तेल पुगेछ त। मसला चाहिँ तेलमै पकाएको भए मिठो हुन्छ होला नि है।
सबै पानी निस्किदियो त्यसको,
सुकेछ नि त धेरै दिन राख्दाखेरि।
अनि त्यही भएर त्यो मसला सुकेर ए पानी सुकेर मात्रै मसला लाउँछु। त्यही सोचेको त आज त सुक्खामा सुक्खा पो रहेछ। यो फेरि पानी नलाई तात्दैन रहेछ यस्तो छेउ, पानी लाउँदै पकाउनु पर्दो रहेछ।
ए हो, ग्यास सानो बनाएर खाना बसाइराखौँ न।
यो नि
ल अब हामी किवी टिप्न जाँदैछौँ। छ कि छैन हौ त्यता त? अँ किवी नै त्यति छैन नि त यता त, पर पर छ कि कतै। यतातिर रहेछ एक दुईवटा, खासै छैन हौ यता। यहाँ हेर नि किवी कस्तो पातला फलेको यो पालि, किवी नै छैन हौ।
किवी नै छैन।
ऊ त्यहाँ देख्दैछु म एउटा ठुल्ठुलो मात्रै टिपेको, फेरि त्यो पनि छानेर। त्यहाँ माथि एउटा देख्दैछु, भेट्छौ? यता पर छ,
यहाँ रहेछ।
त्यहाँ दुई चारवटा छ। यहाँ देख्दैछु म, यत्रो यत्रो साइजको चाहिँ धेरै चाहिने हो नि त है। यहाँ हेर है, यस्तो चाहिँ टिपाउनु
हामीले घरको लागि पनि राखेको छैनौँ।
पानी पानी छ।
त्यो त जान्छ दामी हुन्छ, बजारमा यत्रो यत्रोहरू बेचिरहेको हुन्छ।
यतातिर त खासै छैन रहेछ। यहाँ रहेछ एउटा, ऊ तल एउटा देख्दैछु। किवी नै सकि त गएछ अनि, किवी सकिएछ है। ल यहाँ भएको यति नै हो, अब छैन। यहाँ कहाँ देख्दैछु एउटा, यहाँ देख्दैछु एउटा। ए लिय फर्सी कत्रो फलेछ माथितिर।
आमामा हो त रहेछ त।
किवी भनेको त फर्सी रहेछ नि त साथीहरूले, कत्रो फले। यहाँनिर छ, यहाँ आऊ त, यहाँ माथि निकै छ, देख्यौ? त्यहाँनिर ठुल्ठुलो छानेर टिपाउनु भेट्नु गाह्रो।
भेट्नु साह्रो पऱ्यो।
कति कम्ती फलेको थियो, त सबै काटेर फालिदिने हो।
कतै नै उयो भयो भने त कम भयो अरे हौ।
त्यहाँ छ एउटा, यता माथि माथि एक दुईवटा ऊ माथि माथि रहेछ। यहाँ माथि देख्दैछ अलिक राम्रो राम्रो किवीहरू चाहिँ यता रहेछ। हामी किवी टिप्दैछौँ तर किवी नै छैन योपालि, फलेन राम्रो किवी, बन्दै फलेन नि त पटक्कै नै। माथिल्लो गरामा चाहिँ छ अलिक, यो गरामा चाहिँ बन्दै नै फलेन। कति दुःख गर्नुपर्छ यो मचान बनाउनु। किवी चाहिँ फल्छ यस्तो बित्था गयो, लटरम्म फले पो। त्यत्रो छ है। ऊ यहाँ छ त, देख्दैछु नि, झन्डै झन्डै पुग्छ मलाई,
रहेछ यो कहाँ देखाउनु तपाईँले? त्यही हो।
त्यति नै हो। माथिल्लो गराबाट ल्याउँ ल अलिक, त भाले फुल फुलेछ ल। यो बाटो लाइनमा छैन, पोहोर कस्तो फलेको थियो है बाटो लाइनमा, योपालि छैन। किवी त पुरा पानी सिउ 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 आइरहेछ कि, त्यो भएर एकजना क्यामेरा ह्यान्डल गर्दैछु, एकजनाले टिप्दैछु। यसलाई खनाइराखौँ, खनाइराखौँ कि अनि अलिक ल्याउँ न ल। साइज त ठुल्ठुलो रहेछ नि। ल यहाँ माथिल्लो गरामा आएको छ हामी, यहाँ त पुरा छ किवी फेरि। अस्ति यताको रेड किवी सबै टिपिसकेको, रेड किवी त एउटै पनि छैन अहिले बोटमा। कता कता रहेको मसिनोहरू होला। जाँदैछु चियाबारी बिचबाट, अनि यतातिर छिरेपछि पल्लो बोटमा जानुपर्छ। यो त पाकेको छैन, यताको पाकेको छैन, किनभने यो किवी अर्कै जातको हो नि त, फेरि अलिक पाक्न टाइम लाग्छ कि। एप्पल जस्तो छ है यो किवी चाहिँ। पल्लो छेउमा छ, हो त्यो साइडमा जानुपर्छ। चिसोले घाँस चाहिँ कसरी काट्नु है आज? ए काका कता लाग्नुभयो? के किवी? हजुर काका, अब त टिपाइ सुरु भयो नि। योपालि के त्यति फल्दै त फलेन? हजुर अस्ति अस्ति अलिक बेच्यो, तल्लो बाटो बोटमा छ नि,
यहाँ छ अलिक
ठुल्ठुलो मात्रै छाना है, मसिनो साइजको त नबेच्ने हो। त्यो बाँसको उत्तापट्टि भित्तापट्टि छ एउटा ठुलो हो त्यो।
यहाँ
यहाँ रहेछ एउटा किवी त यता त त्यति छैन हौ, तल्लो बोटमा छ। एकछिन ल यहाँ एक दुईवटा टिपौँ। यता रहेछ अलिक, आऊ त। त्यो माथि माथिको त नभेटिने रहेछ नि।
हेर्नु न उयो पला।
त्यो चाहिँ केराको बोट यहाँनिर रहेछ अलिक, त्यो एउटा बिचको मात्रै टिप।
होला यो
हुन्छ, भेट्दैन होस्।
माथि सानो भेटिँदैन।
पानी बढ्यो है अब चाहिँ, पानी अझ बढ्न थाल्यो है अब। यहाँ त झुप्पा झुप्पा छ नि फेरि। लियो त थापा त कतिवटा गनेन होला, 30वटा जति भए हुन्थ्यो,
कति
30वटा जति भए हुन्थ्यो। हुन्छ अलिक टिप न अब दुई चारवटा। रहिएको पनि खेर त जाँदैन नि त। कुराको जाल पनि आएछ। ल हुन्छ मलाई झन्डै, तर फेरि आउनु पऱ्यो भने
छ होला। पानी पनि बढेको छ, बरु उब्रियो भने घरमै पकाउनु।
पानी त ठुलो आउला जस्तो बुझ्यो त हौ। यो गाछमा चाहिँ जहिले राम्रो फल्छ क्या, यहाँ छैन पानी चुहियो। ल हुन्छ हुन्छ हुन्छ, जति ले जाउँ, उतैबाट जाउँ, सजिलो छ।
कता
ल हामी निस्किँदैछौँ अब किवीको मचानबाट। एकदम पानीले हामीलाई डिस्टर्ब गर्यो, तर हामी घरको मासतिर छौँ, यहाँबाट निस्किँदैछौँ। दिपाको त रेनकोट छ, मेरो त छैन। ल यहाँबाट जाँदैछौँ। जाडो भयो जाडो भयो जाडो भयो जाडो भयो। के हो यस्तो यो कार्तिक हो कि जेठ हो यो झन्डै लड्यो। पानी पर्यो पानी पर्यो पानी पर्यो, डर्दैन होला होइन नि। पानी पर्यो पानी पर्यो पानी पर्यो, हामी जाँदैछौँ किवी बोकेर। हैट हैट, के यस्तो यो। ल किवी सफा गर्न थालेँ। यसको जुस चाहिँ अलिक फालेर म चाहिँ बेच्ने गरेको छु, नराम्रो देखिन्छ नि त। यसको जुस यस्तो हुन्छ नि त, यो यस्तोहरू चाहिँ म अलिक फालिदिन्छु क्या।
बजारतिर त भित्मा झुससँगै हुन्छ
होइन धेरै धेरै त अब यो साध्य नै हुँदैन नि त, थोरै थोरै अलिअलि साथीभाइले लाँदाखेरि चाहिँ पुसेर होइन सफा बनाएर पर्दैन।
घाम लाग्दा त पुस्नु पनि पर्थेन हौ, आफै झर्छ।
यो पानीले टाँसिएको मात्रै हो। घाम लाग्दा त बोरामा हालेर घन्द्राङ घन्द्राङ पारेपछि झरिहाल्छ नि। यसो गऱ्यो भने चाहिँ अलिक राम्रो देखिन्छ किवी। त्यसरी के भएर त्यो झरेको हो कि उता त्यो दुइटा किवी
त्यही थियो त
ए यता ल्याउ त। 14वटा, सधैँ 12वटाले 1 किलो हुन्थ्यो। मेरोमा चाहिँ यो अलिकति साइज पुगेन रहेछ, 14वटा लाग्यो क्या 1 किलोमा।
14वटा चाहिँ।
त्यो भएर मैले गन्ती गरेर टिप्नु लगाएको थिएँ, पुग्ने रहेछ क्या। र मसिनो अलिक टिपेको छ नि है, पुग्छ।
फेरि पछि लानेलाई मसिनै पर्छ भनेर मैले लगाएको।
कतिवटा भयो? 7वटा।
7वटा।
ल हालिदियो 2 किलोको भाग, 2 किलो भयो, पर 1 किलो छ, 3 किलो, अब 2 किलो है। रेडी भइगयो अब किलो। नानीले माम खानु पनि थालिसकेछ। छाता कहाँ छ नानी? छाता झिक्यौ?
तलै छ।
साथीहरू आयो भने मात्रै जानु है ल, साथीहरू आएन भने त नजानु। ठुलो पानी पऱ्यो भने बाटोमा पहिरोहरू झर्छ कि, अस्तिको चर्केको छ दसैँको उयोले, र पानीहरू आउँदा अलिक जोगिनुपर्छ, ढिस्कानहरू झर्छ नि त। ल च्याउमा नुन लागेछ,
हजुर।
पानी पर्न थाल्यो। र भान्दाजुले घाँस काट्नु हुँदैछ, नेभाराको घाँस छ्याङ्ग हुने भयो अब त्यतातिरको दृश्य पनि। घाँस काट्नु हुँदैछ। म चाहिँ अहिले घाँस काटेर आएको क्या, घाँस काटेर हातखुट्टा धोएर चटक्क बसेको। अनि उहाँ चाहिँ यहाँ भर्खर काट्नु हुँदैछ, मैले चाहिँ अहिले काटिसकेँ। यस्तै हो गाउँको जिन्दगी। घाँस कटाएर नि भान्दाजुको पर। खै नाम्लो चाहिँ अनि
आजको मौसमलाई हेरेर तम्बर गरिरहेको भाइ यो तपाईँको
अनि ठिक छ। नाम्लो नाम्लो लाउनु भएन त अनि?
हजुर राम्रो भयो।
ए रहेछ त,
यतिलाई गरियो भने तपाईँको भरैसम्मलाई
काफी।
होइन सास अल्झाउनु भयो नि त, सास अल्झाउनु भयो।
त्यही त पुगिगयो नि यति भए त।
अब मौसम अहिले राम्रो।
मैले चाहिँ अहिले लत्राहरू काटिदिएँ हौ, लत्रा हाने मैले चाहिँ।
हजुर होइन भाइ, मैले पनि अहिले लत्रै दिएर आएको छु, लत्रै दिएर आएको।
ए अम्लिसोको,
अब यो त्यसले मात्र पनि म चाहिँ चित्त बुझ्दैन कि।
हजुर
अनि यो मिसमासी त्यो एकवटा घाँस चाहिँ त्यो बानी भयो धान बस्नलाई भाइ कि, अनि त्यो लथरासँग यो पनि मिसमास गरिदिन्छु कि।
त्यही त है।
अनि त्यसले गर्दा बाक्ला दुख्ने के रहँदैन।
पानी त आइ नै गयो त। मेरो लसुन चाहिँ राम्रो गऱ्यो है पानीले। सर र ल लाग्नुभयो बेच्दै घाँस लिएर पनि जानुभयो है। पानी यसरी परिरहेको छ। अब मेरो काम भनेको चाहिँ म
पानी मजाले हालेको छ, नझिक्नुहोस् हौ,
यो फुलहरू होइन, यसको पत्ता सफा हुन्छ नि हौ।
झ्याउ लाग्छ।
ए म राखिहाल्छु नि
होइन त्यसो भनेको होइन कि, यो आँगनमा राखेपछि कस्तो भिड। यहाँ मदन सर चाहिँ फुल पानीमा निकाल्नु हुँदैछ। पानीमा भिजाइदिने हेऱ्यो नि त, अस्तिको घामले एकदम कक्र्याएको थियो। आज सिम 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 पानी आउँदै।
फुललाई त, यसलाई त नि पुरा एग्रोनेटहरू लाएर राख्दो रहेछ, डाइरेक्ट घामले बिगाऱ्यो।
ए
अनि पो हाम्रो त राम्रो नभएको रहेछ त्यो त।
त्यसो रहेछ नि त साथीहरू, यता अघि निकालिसक्नु भएछ। छाता उडी उडी निकाल्नु हुँदैछ उहाँ चाहिँ।
ल मैले फुल पनि बाहिर निकालिदिएँ, पानीमा भिजाउनु पर्छ नि त यसलाई चाहिँ। अनि हिउँदोमा पानी आउनुको फाइदा एउटा यो चाहिँ लाग्यो मलाई। पछि त के अरे असिना पर्दा त हुँदैन, यति बेला चाहिँ ठ्याक्कै निकालिदिँदाखेरि यसको पत्ताको धुलोहरू पनि पखालिन्छ। अनि यो माथिबाट म यो बेसमा पानी हालिदिन्थेँ, यसरी राख्दा चाहिँ माथि त्यसको फेदमा पनि पानी पर्छ क्या, त्यो भएर यो चाहिँ मैले यसो गरेको। साथीहरू पानी परिरहेको छ अहिले पनि हल्का सिमसिम। पारी मिरिकतिर त ठुलो पानी परिरहेको छ कि, यहीँबाट हेर्न सकिन्छ नि, पुरा एकदम मधुरो जस्तो धमिलो आकृति बनिरहेको छ। त्यसको अर्थ त्यहाँ विशाल पानी परिरहेकै छ क्या अहिले पनि। त्यस्तो भएको छ। यहाँ मेरो लेन्समा पनि पानीको छिटाहरू पऱ्यो यार। अब खाना खाने, त्यस पछाडि स्कुलतिर जाने हो। ल अब चाहिँ हामी खाना खाने हो, चिउरा खाना मजाले खाने हो खाना। दही पनि छ होइन, दही छ, मुलाको अचार छ। आज एउटा कुरा छैन, त्यो हो दाल। दाल चाहिँ पकाउनु बिहान चाहिँ धेरै हतार हुन्छ नि त, त्यही भएर किबी टिपाइले धेरै हतार गरे। आज हामीले खाना सुरु गरेँ मुलाको चानासँग। यो खोर्सानी नलाई बनाएको अचार, मुला र प्याज मात्रै। मुला खोर्सानीले अलिक असर गर्यो र पेट पोलिरह्यो, त्यो भएर। यसमा चाहिँ दही छ,
चम्चीले लाउनु के हुन्छ। मेरोमा त कत्रो ढिका छ, झन्डै घोप्ट्यो ढिका ठुलो भएर।
यस्तो बाक्लो दही छ।
लगाइदिनु तपाईँलाई ठुलो ढिका
हस् हस् भयो, खाऊ।
खानु न, त्यतिले पुगिहाल्छ।
अचार हालेर खाऊ है।
अचार कस्तो छ? पिरो त छैन।
तिमीलाई त खोर्सानी ल्याउ न चाट्नु। ओके साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अब चाहिँ लगभग लगभग ड्रेस चेन्ज गरेर स्कुलतिर जान बाँकी रह्यो। त्योभन्दा अगाडि अलिकति चराहरूलाई हेर्नु छ, चारो पानीहरू हेर्नु छ होइन। भित्र कराउँदैछ क्या तिनीहरू, बाहिर निकाल्नु छ। जाडो हुन्छ र हामी के अरे बेलुका चाहिँ भित्रै राखिदिन्छौँ नि त, अनि त्यही भएर, किनभने यो गर्मी ठाउँबाट लिएको चराहरू होइन। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवाहरू सुनाइदिनु होला। तपाईँहरूको सम्पूर्ण परिवार बसेर हाम्रो भिडियो हेरिदिनुहुन्छ, आशा छ मन पराइदिनु हुनेछ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, यो म सधैँ भन्ने गर्छु। अनि पुरानै साथीहरू जो जसले मेरो भिडियो कन्टिन्यू हेरिराख्नु भएको छ, हजुरहरूलाई चाहिँ हृदयदेखि फेरि पनि एकपटक कृतज्ञता अर्पण गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको साथ, सपोर्ट, जुन माया छ, स्नेह छ, प्रेम छ, सद्भाव छ, त्यो चाहिँ हामी सदा सर्वदा सम्झिराख्नेछौँ। चरा कराएको सुन्नुहुँदैछ नि, सम्झिरहनेछौँ। र हामी बिचको जुन दूरी छ त्यसलाई चाहिँ यही सामाजिक सञ्जालले निकट बनाइदियोस्, छोटो बनाइदियोस्। तपाईँ हामी बिच यही सम्बन्ध कायम रहिरहोस्, धरती रहेसम्म, प्रकृति मुस्कुराएसम्म। अहिलेलाई भने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meet you in next vlog with new content. अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई।